हेलो साथीहरू, I hope you guys all are doing fine. र I'm Gyano Rai once again. आज चाहिँ हामी साथीहरू गर्मी पनि ज्यादा छ, त्यो कारणले आज हामी धरानतर्फ सारङ्गातिर चाहिँ हामी लाग्दैछौँ। आज हामी त्यहाँको भ्रमणमा जस्तो हामी तरिकाले घुम्नेछौँ ती सम्पूर्ण कुराहरू चाहिँ म देखाउने कोसिस गर्नेछु। हुन्छ, thank you. साथीहरू, हामी यतिखेर धरान आइपुगेछौँ। अनि धरानको माहौल पनि खासै त्यस्तो राम्रो देखिँदैन। यो सायद गर्मीले नै हुनुपर्छ। अनि सबै बिचली बिचली अवस्थामै देखिन्छ। आवजावत केही थोरै मात्रामा। साथीहरू, यो तपाईँहरूले चिन्नुभयो, यो चाहिँ अमला हो, अमलाको रुखहरू, अमलाको बोट। यो चाहिँ यहाँको यो सारङ्गा अवस्थित, यो चाहिँ हाम्रो सारङ्गा भ्यू होटेलको नाम।
तलबाट हावा चिसो आउँछ। त्यो झन् त्यो कुहिरो यस्तो घुमेको होला नि, कस्तो माथिबाट खिच्ने
यो चाहिँ साथीहरू होटल सारङ्गा भ्यूबाट चाहिँ यो धरानको दृश्यहरू तपाईँहरूलाई म देखाउँदैछु।
त्यो ताप्लेजुङको सुकटारबाट तराई सबै देखिन्छ। सब खोलाहरूको भागहरू। चतराको उयो उहाँ छ, ऊ त्यो सेतो सेतो छ नि, त्यो सेतो सेतो त्यो चाहिँ यो खोला ऊ
यहाँबाट चाहिँ चतराहरू चाहिँ चतरा राम्रोसँग अलिकति क्लियर, अब राम्रो ग्याजेट पनि छैन साथीहरू, नत्र भने चतराको पनि यहाँदेखि निकाल्न चाहिँ सकिने रहेछ। यो चाहिँ यो तिनकुने भाग तल्लो भागपट्टि तिनकुने पर्छ। दुई ठाउँ हो भाइ, दुई ठाउँ।
होइन होइन, त्यो पापड मसला छ त किन ल्याउँछ, नल्याउनु त्यो पापड मसला सबै पाउँछ।
ए
त्यो पापड मसला नै कुनै चलेको ठाउँ त्यहाँ चाहिँ गयो भने नि त्यो केटाहरू साउन्ड सिस्टम मात्रै लाउँछ, खाना आउँदैन, ठिक मिठो छैन, ढिलो आउँछ, बिर्सिरहेको हुन्छ त्यहाँ।
त्यो फोटो खिच्ने ठाउँहरू भएको
त्यही हो, त्यहाँ फाइदा छैन। त्यो सेट आउँछ नाङ्लो सेट जस्तो क्या त्यहाँ, तर काम छैन। त्यो भर्खर केटाहरू छ, खालि गाना यत्रो साउन्ड लगाएको हुन्छ, ढ्याकच्याक ढ्याकच्याक सर्भिस। अस्ति हामीले अनि रिजेक्ट गरेर निक्लेको नि त, त्यही भएर त।
साथीहरू, आज हामी सारङ्गा पुगेर हामी फर्किँदैछौँ। अनि अहिलेको सारङ्गाबाट चाहिँ हामी चतरातर्फ चाहिँ लाग्दैछौँ, घुम्दै जाउँ है त।
यहाँनिर त्यो थुक्पाहरू मोमोहरू यहाँनिर दामी पाउँदो रहेछ क्या। यता यो टाढो ठाउँतिर
यो चाहिँ हामी धरानको हाम्रो रेलवेतिर लगभग आइपुगेको छौँ।
त्यो ऱ्याफ्टिङ त सुरेश दाइहरू छ नि यहाँ।
ए अँ उनीहरूले
बिहिबार 25,000 दिएको थिएँ क्या भाउजूलाई।
घडी। अनि
साथीहरू, यो मैले चाहिँ बुझ्न सकिनँ है, अरुण शाहको पेडा पसल, पेडा भण्डार रहेछ।
चुनाव हुँदा हुँदै पनि गाडी चाहिँ प्याक थियो, उनीहरूको मान्छेहरू नै लिएर जाने, तर बाइक नै लिएर त्यो मान्छेलाई होटलबाट पक्रेर
यो अरुण शाहको पेडा भनेको कस्तो हो यो?
त्यतिकै पक्रेर त्यहीँ ल्याइदियो।
यहाँदेखि उता सबै अरुण शाहको पेडा रहेछ।
त्यहाँ ल्याएर स्कुटर बोकेर आयो, डाइरेक्ट यो
हेरौँ आज
किन यसो गर्दैछ दाइले विषयमा सुनिसकेदेखि यसरी यसरी यो गरेर सारा
टेस्ट गरौँ अरुण शाहको पेडा है त। ल भाइले ल्याउँदैछ
के छ यसमा हाल त कस्तो तातो छ
के भन्छ यो भनेर गोटियो फेन्तिर भएपछि दाइ यो नै
अहिले हो। अरुण शाहको पेडा पसल भनेको, पेडा भनेको चाहिँ यस्तो रहेछ है साथीहरू। यो चाहिँ अब
म त्यतिखेर पैसा पैसा डुबाएको बाइक बाइक डुबाएको मान्छे मान्छे मलाई दोकान दोकान नानीहरू सानो थियो।
यो चाहिँ खासमा चाहिँ पेडा हो। यसलाई ग्रहण गरौँ है त।
यो मान्छेलाई त सम्झिन त मलाई कति रिस उठ्थ्यो। होइन, म त मान्छे ज्यादो रहेछ भन्छु क्या म। म डिप्रेसन भएर त्यतिखेर के भएको थियो भने सबैभन्दा मेरो नानीहरू बिग्रेको थियो।
Yummy yummy. यो चाहिँ अहिले हामी चतराको पुलमा छौँ साथीहरू। यो हामी यो फुलपारीको लोकेसनमा छौँ। यताबाट चाहिँ यो बगेर आउँछ यो पहाडको फेरिबाट चाहिँ, यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यसलाई नै भन्छ सप्तकोशी चाहिँ। सातवटा कोशीहरू चाहिँ मिलेर चाहिँ सप्तकोशी बनेको छ, सातवटा कोशी बनेको छ। आज चाहिँ म साथीहरू यो कोशी छेउको हाम्रो चतराको यो कोशी छेउमा पर्ने यो लोकेसनमा चाहिँ यहाँ आज नास्ताको लागि चाहिँ म आएको छु।
भुटान जाने पुल यस्तै छ नि,
भुटान
भुटान छिर्दाखेरि पुल यस्तै छ क्या, सिक्किमको एयरपोर्ट।
के टिस्टाको भन्नुभएको?
हजुर, अन्त भुटान जाने बाटो क्या, भुटान चाहिँ पुल जानुपर्छ बाटो यस्तै खोला छ क्या।
टिस्टाको त्यो टिस्टा तर्नुपर्छ, टिस्टा हो।
अँ त्यो सिक्किम भनेको त खोला चाहिँ यस्तै खालको त छ, यस्तै यस्तै यस्तैमा छ क्या, छेउछेउमा जानुपर्छ।
अब पर्सि म पनि त्यही टिस्टा माथि जाने हो। अँ, यस्तै छेउछेउकै जाने हो कि फेरि फेरि टिस्टासम्म चाहिँ गएको छु म। अस्ति लामलुङ बाढीले लग्यो अरे भन्दै थियो, यस्तो टिस्टाको छेउछेउको मान्छेहरू। पछि हिउँदोमा चाहिँ यो हुन्छ होइन त भाइ, यहाँनिर त्यो एउटा बोट कुदाउँछ नि यहाँ, कुन बेला माथिबाट पानी परेर उर्लिने हो।
ए
अहिले कुदाउँदैन अरे भाइ, जोखिम हुन्छ अरे, पछि कार्तिक मङ्सिरमा मात्रै अरे।
यतिखेर चाहिँ भरतपुरसम्म नै जान्छ कि गएपछि, नभए अरू बेला त सुक्दाखेरि त ढुङ्गाले दिँदैन।
अहिले त जोखिम हुन्छ, कुन बेला पानी भत्तै आयो भने।
यहाँ नि एक दिन चाहिँ 1200 जानु क्या त्यो बनाउनुलाई। नेसनल जोग्राफीमा देखाउँछ नि त्यो पानी तरेको। यहाँ त लाइभ त्यो मान्छेले त्यो चप्पलबाट एउटा टायरबाट चढ्नु, त्योभन्दा डेन्जर हो यहाँ।
अँ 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 अँ।
कस्तो मजाले त्यो टायर यो लगाउँछ, ट्युब लगाउँछ नि, चप्पलले चारिदिन्छ हौ। खास त यिनीहरूले राख्यो भने गिनिज बुकमा नाम लेखाउँछ होला।
हामीले त त्यो यसरी तल छुट्रिन्छ, यस्तो बग्ने पानीमा त तल गएर गर्नु पर्दो रहेछ, यत्तिकै क्रस गर्नु नसक्ने, एकदम घृणा गर्ने रहेछ होइन।
साथीहरू, हस् त साथीहरू, आशा गर्छु इन्जोय गर्नुभयो है। अब पछि आउने ब्लगहरूमा तपाईँहरूको साथ म पाउने नै छु। आजको दिन म यहाँ विश्राम लिन चाहन्छु। अब हामी यहाँदेखि हाम्रो घरतर्फ हामी लाग्नेछौँ। अब नेक्स्ट ब्लगको लागि तपाईँहरूसँग बिदा हुन चाहन्छु। You have a good day. Thank you very much.